हामी चाहिँ आज डाउनटाउन आएको छौँ बहिनी भाइकोसँग। अनि हामी चाहिँ पस्दैछौँ ट्रेनमा। यता हेर्नु त, हामी चाहिँ ट्रेनमा जाँदैछौँ। तल जाने होइन अब? ए आउनु आउनु। हाई। म दोस्रो पल्ट हो, भाइ र बहिनी फर्स्ट। जब तपाईँ चढेको थियो के? यता गएको जस्तो लाग्छ।
कुन हो, कुनतिर? साउथ नर्थमा?
यो गयो भने त यहाँ गयो भने त उता पुग्छ त।
आमामा चिसो छ त हौ। अँ रहेछ त। अब ट्रेन आइपुग्न लाग्यो। ला गइगयो नि। जाम जाम जाम। त्यति बेर गएको त हामी भान्जीहरूसँग यति बेर गएको त। हामी चढ्दैछौँ ट्रेन। चढ्यो बोल्नु ट्रेन। यहाँ बस्दा हुन्छ? ल बस्नु ल। अन्डरग्राउन्डमा छौँ हामी ट्रेनमा। यस्तो के अगाडिपट्टि नि? खै यो डम्बर? ए यहाँ पो रहेछ मान्छे त।
अनि मैले हेलो ब्युटिफुल, यता हेर्नुहोस् त। मलाई ल गाइजहरू हेर्नु त।
अब झर्ने बेला हो।
कस्तो दामी दामी सिन। ल।
अब चाहिँ हामी निस्क्यौँ ट्रेनबाट।
I
के के हो यो? आमामामामा।
एकछिन ल, त्यसो गरेर उता हेर।
यस्तो?
अनि मैले हेलो ब्युटिफुल।
आइपुगेँ।
यस्तो मजा आउँछ नि क्या, दामी देखेको क्या।
के पर्यो? यो चाहिँ ट्रेनको लिङ्क हो। लु है, कहाँ आइपुग्यो? भरे।
ए तपाईँले भिडियो नगर्नै हालिदिनुहुन्छ यार।
भाइको मात्रै हालिदिन्छु। अँ।
उहाँहरूले यो बिरे भाइहरूले खतरा फोटो खिच्दैछ है। उहाँ क्यामेराम्यान, फोटो खिच्ने मान्छे।
फोटो खिच्नु त नखिच्नै आज।
उहाँ।
श्रीमतीको श्रीमानले फोटो खिच्दैछ है। श्रीमतीलाई नदेखाइदिएछु मैले।
अर्को नि।
देखाइदिएको छुइनँ श्रीमतीलाई।
साथीहरू, हामी चाहिँ यहाँनिर फोटो सुट हुँदैछ। यहाँ मेरो बुढोको कार्यक्रम, ए, मेरो बुढो घसिलो हुनुहुन्छ।
जेनी चाहिँ बस पर्खिरहेको छ नि, बस स्टपमा।
जेनी चाहिँ मान्दैन भिडियो बनाउनु उहाँ।
बस स्टप पर्खिरहेको छ।
कस्तो राम्रो है। म पहिले पनि आएको थिएँ यहाँ, दुई पटक भयो।
कालो चक्र परेको देखेँ। जम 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 छिटो।
यता चाहिँ डुल्नु आएको ठाउँमा।
भाइ अलिक
हात उठेर यार।
आउनु न,
वासो यही हो।
यो के पार्क अरे यो?
ऊ खरा हेर्नु न उहाँ,
खरायो।
हेर न उहाँ मान्छेले उहाँ भिडियो बनाएको।
ए ऊ खरायो।
बस त यता यता आधी उता उता।
हामी फेरि अस्ति भान्जीहरूसँग आएकै ठाउँ आइपुग्यौँ। के पार्क भन्छ अरे यो?
Point
Point park. उता चाहिँ भ्यू पोइन्ट पार्क हो। ए ऊ पोइन्ट। ए लु अब बस्नु, म खिचिदिन्छु ल।
हाम्रो बुढाबुढी गरेको आउँछ यार मैले त जहिले।
बिरेको अनि
कति रमाइलो वाउ छ यहाँ चाहिँ।
पोइन्ट पार्क चाहिँ होइन, खोलेको डिलमा आइपुग्यौँ कि क्या हो।
निक्लिन्छ हौ यहाँबाट, निक्लिने ठाउँ चाहिँ ऊ यहाँ छ हौ निक्लिने ठाउँ, ऊ त्यहाँ।
रहेछ ल। ए ऊ चाहिँ
यहाँ चाहिँ घाँस खेलिरहेको छ, घाँसको बच्चाहरू।
तर कति राम्रो नि, नेपालमा भएको चोरेर के के गरिसक्यो होइन त।
अँ क्या अन्त अन्त ला जम्मै बहिनी।
पिपल सेन्टर के हो यो?
अमेरिका जाउँ भन्थे हाम्रै हजुरबाले।
अब त्यहाँबाट जान
यो प्राइभेट हो, चढेर कुदायो भने पक्रिन्छ है।
यो त धेरै गहिरो होला है।
एक बास अबै हो र, एक बास छ अरे यार।
ऊ त्यो पोलहरू पनि भनेपछि त धेरै माथि गरेको होला है।
चलेकै छैन है।
हो र,
यो पुलदेखि माथि
उयोबाट यस्तो होला हौ।
होइन नि, यहाँदेखि चाहिँ डाइरेक्ट निस्किन्छ त।
हो र, आलु चाहिँ
यता बस्ने होला है। हो।
के मान्छे मर्नु लाग्यो भने त।
हो, यो पुल हो।
हो र हजुर।
हो।
हजुर, यता पोइन्ट पार्क डुल्नु आएको है, पोइन्ट पार्क। ए
को होला अफिस होला सायद।
अगाडि हिरोइनीहरू हिरो हिरोइनीहरू छ है यहाँ अगाडि।
माथि त्यो पानी दर्र हाने ठाउँमा जान्छु है। हेर न यस्तो। हाम्रो टोलीहरू चाहिँ उहाँ थाकेर थाकेर रेस्ट गरिरहेछ। उता सुतिरहेछ, सुतिरहेछ।
ल है भन्दै।
ऊ पारिबाट आएको हामी, माथिबाट त्यो सिप कुद्रा ठाउँबाट आएको हामी।
कति राम्रो फुल हो, जङ्गली फुल हो यो।
हो क्या अरे कि? ए, रोपेको रहेछ यता।
त्यो त गोदावरी हो कि घन्टे फुल हो यार? घन्टे फुल रहेछ त्यो है।
ए, अँ, अँ।
गोदावरी जस्तै हो।
म धोक्रे फुल भने जस्तो लाग्यो।
ढोक्रे?
ढोक्रे कि के हो?
होला नि।
घाम छ नत्र त फोटो राम्रो आउँथ्यो होला।
झन्डाको फुल चाहिँ राख्नु
हँ?
मजा आउनु।
वाउ नि, कस्तो राम्रो।
दिदीलाई चाहिँ डर लाग्दो रहेछ। बस्नु ल।
ल, ल, तिनजनाको फोटो आयो। अब चाहिँ हामी फर्किँदैछौँ। उहाँ छ मेरो टोलीहरू, घामले पोल्दैछ मेरो टोलीहरू। आजको घुमाइ कस्तो भयो भाइ?
एकदम दामी छ।
दाजुलाई?
बिन्दास, बिन्दास।
ए, भाइ चाहिँ दाजु जस्तो देख्छु, दाजु चाहिँ भाइ जस्तो देख्दैछु। दाजु झुकेको हो उमेर?
हो, हो।
बिन्दास हो, बिन्दास।
उमेर झुकेको त होइन?
होइन, दाइ म भन्दा 5 वर्ष कान्छो हो त।
बहिनी चाहिँ उहाँ छ।
के भन्नु जान्दैन अब?
के भन्नु छ?
छैन, आज घुमाइ राम्रो भयो भनौँ न अब।
कति बजी आउँछ?
यहाँबाट देखाउँदैछ, देखाउँछ नि यहाँबाट।
साथीहरू, अब चाहिँ हामी फर्किन लागेका छौँ। हामी बस स्ट्यान्डतिर जाँदैछौँ। हामी चाहिँ आज बसमा आएको, किनभने हामीलाई धेरै घुम्न मन थियो नि त, त्यही भएर। साइकलिङ पाउँदो रहेछ त। साँच्चै फोटो खिचौँ न यहाँ पनि एक दुईवटा।